मलाई देखिया चाहिँ कस्तो छ त?
राम्रो छ, तपाईँलाई देखेर राम्रो देखिया छ। यो बिहामा ब्यान्ड बाजा बजाउन राम्रो देखिया छ।
म चाहिँ बिहान बजाउनु जान आए जस्तो, तपाईँ चाहिँ एकचोटि बजार आइसके जस्तो देखिन्छ।
ओके, जे होस्, आज हामीलाई बजाउनु पर्ने नै भागमा परेको छ। अब त्यसो भए हामी धेरै औपचारिक नहौँ आज, होइन? ओके,
बोलो, तपाईँ
तपाईँ लेडिज फर्स्ट।
सधैँ दिपाश्रीसँग कार्यक्रम गर्दाखेरि जेन्ट्सलाई पनि लेडिज देख्ने भइसक्यो मैले। यो आजको कार्यक्रम बडो अचम्म छ। यस्तो सम्मान अवार्ड विभिन्न खालका कार्यक्रममा एकजना महिला एकजना पुरुष हुन्थे एनाउन्स गर्ने, तर आज दुईजनै पुरुष छौँ, यो एउटा अचम्म। अर्को दिपराज गिरी आइसकेपछि दिपाश्री आउनुहुन्थ्यो, त्यसको ठाउँमा जितु नेपाल आएको छ, त्यो पनि अचम्म।
म यस्तै खुसी छु किनभने अमेरिकाले अस्ति भर्खर एउटा कुरो पास गरेको छ अरे।
भनेपछि त चार चार कार्यक्रम सिद्ध्याएर हिँड्नुपर्ने भयो। दिपाजीलाई पनि टेन्सनै छ।
अब हामी धेरै बेर नबोल्नु, यो दोहोरी गीत हाम्रो हो भन्छ, हर गीत हेबाट सुरु हुन्छ।
किन? कसरी? ए
यो दोहोरी गीतको हे चाहिँ कन्फर्म बुझ्छन् उनीहरूले पनि।
तपाईँ दोहोरी गीत कुरा गर्नुहुन्छ, दोहोरी गायकलाई जति सजिलो अर्को कसलाई छ? आजभोलि मापासीको जगजगी छ, जताततै मापासी, ठ्याक्क दोहोरी गायक मापासीमा पऱ्यो भने कस्तो सजिलो। खेम गुरुङ एकचोटि टन्न कता पार्टीमा खाएर मजाले मोटरसाइकल हिँडिरहनु भएको छ, ट्राफिक ठक्क फेला पऱ्यो। तपाईँले खानुभएको जस्तो छ, हा गर्नुहोस् त भने खेम गुरुङको पाला वारे जमुना पारे जमुना भनेर ट्राफिक नाच्न थालेछ नि खेम गुरुङ घर।
त्यसै गरी खेम गुरुङभन्दा पछि पछि चाहिँ हाम्रो पशुपति शर्माजी आइरहेको छ। तर पनि पख्नुहोस्, रोकेछ, रोकेपछि ल हा गर्नुहोस् भन्छ। म खेम गुरुङ होइन हा गर्नलाई, म त दोहोरी गायक हो, हे गर्छु भन्छ। अनि हे हरेक गायकले हा गर्दैन, हे गर्छन्। अब त्यस कारणले दोहोरी गायकहरूले चाहिँ महापशुपति पर्नुभयो भने हा गर्नु पर्दैन, हे गरे पुग्छ।
अब तर अहिले समय यस्तो भएको छ, पहिले पहिले मन्त्रीज्यूहरू भएपछि कुनै कार्यक्रममा जाँदाखेरि सर्वसाधारणहरू एकदम डराउँथे, मन्त्रीज्यू आउनु भएको छ भनिसकेपछि सबै सतर्क हुन्थे। तर आजभोलि यस्तो भयो, सर्वसाधारणदेखि चाहिँ मन्त्रीज्यूहरू डराउनु पर्ने रहेछ, केही गर्न नपर्ने रहेछ,
एकछिन ताली बजिरहेको छ।
केही गर्न नपर्ने रहेछ।
के किन के कसरी?
एउटा खेतको पाटामा आज रोपाइन्छ, मन्त्रीज्यू आइदिनु पर्यो भने सिद्धियो।
सही।
रोपाइमा चाहिँ जानलाई गाह्रो छ।
मन्त्री, कृषि मन्त्री विशेष गरेर उहाँ सञ्चार मन्त्री हुनुहुन्छ है। र कृषि मन्त्रीज्यूलाई उहाँको पार्टीको अध्यक्षज्यूले के भन्नुभयो तपाईँ भन्नुहोस्।
ए अब त्यो घटना आइसकेपछि अब अध्यक्षज्यूसँग त जानै पर्यो, राजीनामाको कुरा आइसक्यो। अनि अध्यक्षज्यूले भन्नुभएको छ, असारको 15मा जानुभएको छ, धानको बिउ सघाउने कि मान्छेको जिउ सघाउने? तपाईँले के गर्नुपर्छ? कि कोदालाको बिउ सघाउनु पर्छ, कि कोदाली सघाउनु पर्छ, कि धानको बिउ सघाउनु पर्छ, जिउ सघाउँदै
र अब यसले के सूचित गर्छ भने मैले अस्ति अलिकति फेसबुकमा लेखेको थिएँ। र अब साउन 15मा खेत गोड्ने आउँछ, फेरि कृषि मन्त्री को नियुक्त हुनुहुन्छ, उहाँ फेरि जानु पर्ला खेत गोड्ने। साउन 15मा खेत गोड्न जाँदाखेरि, साउन 15मा खेत गोड्न जाँदाखेरि मन्त्रीज्यू दायाँ बायाँ नहेरी गोड्नु, कोही महिला आएर नमस्कार गरेमा मात्र हेर्दै नहेरी हात मात्र जोड्नु।
तपाईँले अर्को एउटा स्ट्याटस लेख्नु भएको छ, बरु आगो छुनु
हजुर, आइमाई नछोड्नु। तर यो फेरि आइमाई नि भन्नु हुँदैन, यो अहिले आ आ मिलाएको मात्रै हो, माफ पाउँ, महिला नछोड्नु।
महिला नछुनु। तपाईँलाई एउटा कुरा थाहा छ, हामी यहाँ कार्यक्रम गर्दा गर्दा एउटा सूचना आएको छ, यो नेपाल टेलिभिजनसँग सम्बन्धित सूचना छ, म यहाँ भनौँ।
भन्नु न, के सूचना भन्नु प्लिज प्लिज।
चाँडै नै अब नेपाल टेलिभिजनलाई पुरातत्व विभागसँग गाँस्ने भएको छ,
ए भने मतलब के नेपाल टेलिभिजनलाई पुरातत्व विभागमा गाड्ने भने कारण किन?
गाभ्ने भएको छ। पुराना पुराना कार्यक्रम खोजी खोजी बजाएको, प्रसारण गरेको, नयाँ प्रसारण नगरेको, पुरानाको जगेर्ना नगरेको, त्यही भएर पुरानालाई सम्मान गरे बापत।
यो लाइभ भइरहेछ, काटिन्छ भन्ने डर लागिरहेछ मलाई, यो प्लिज बन्द गर्नुहोस् तपाईँ।
तर अस्ति कुन चाहिँ नयाँ कार्यक्रम आयो त्यस विषयमा चाहिँ अहिले छलफल भइरहेछ अरे। नयाँ आउनु भएन, पुरानो मात्रै प्रसारण हुनु पर्यो।
कहाँ पुर्यायो बडी ल्याङ्ग्वेज जस्तो हुन्छ, एकदम पिसाबले च्यापिरहेको छ।
गीत गाउँदाखेरि पहिला पिसाब गर्नु जानु, तर यो उहाँको स्टाइल रहेछ।
छोड्ने कुरामा अब भर्खरै बिहा गर्नुभएको हाम्रो महानायक राजेश हमालजीले त आफ्नो पत्नीलाई छोडेर भाग्नु अनि भुइँचालो आउने बित्तिकै बिहा नगरे भन्दा म त भाइ।
हो र? होइन, बिहा नगरे भन्दा होइन, बिहा गरिसकेको छ, त्यस कारणले यही हो मौका भाग्ने भन्नु भएको।
तपाईँलाई राजेश हमाल दाइले के भन्दै हुन्थ्यो?
राजेश हमालजीको चाहिँ एउटा एकछिन ब्रेकको रमाइलो भइहाल्यो। राजेश हमालजी बिहेपछि कस्तो हुँदो रहेछ तपाईँहरूले पनि याद गर्नुभयो। राजेश हमालजी यसरी हिँड्नुहुन्थ्यो।
राजा नमस्ते।
एक बित्ता उचालेर हिँड्नुहुन्थ्यो उहाँ। अस्ति भर्खर भेटेको, यसो हेरे को आयो भनेर आएछ। म के गर्न आएको यहाँ? एनाउन्स गर्न आएको, सरोजजीको ह्याङओभर हो मलाई। तपाईँहरू त्यहाँ तर्सिनु भयो नजिक नजिक आएर। मैले त्यहाँ पछाडि हेरिरहेको थिएँ, निर्मलजीकै अगाडि आएर सरोजजीले म एउटा मान्छे त्यहाँ पुग्नुभयो। हामी सोचेको थिएनौँ त्यहाँ जानुहुन्छ सरोजजी भनेर।
म त यताबाट बाहिर जानुहुन्छ भने धन्न ढोका चाहिँ लागेर।
तर अब हिरोहरू हाम्रो प्राय कमजोरी भनेको के हो, जस्तो क्रिकेट भन्छौँ हामी, क्रिकेट खेल्छ, क्रिकेटमा बलिङ एकदम बेस्ट हाम्रो खेलाडीहरूको, ब्याटिङ अलिक कमजोर भने जस्तै हाम्रो हिरोहरूको एक्टिङ राम्रो, डान्स चाहिँ सबै हिरोको झोल छ, हेर्नुहोस्, हो कि होइन? अब कृष्ण मल्लजी धेरै पछि आउनुभयो, केही नाच्नु होला, मिहिनेत पनि गर्नुभएको थियो भनेको पसिनाको जलले मेहनतको
हामी आफ्नो भाग्य लेख्छौँ, त्यतिखेर संविधानको कुरा रहेछ। त्यो गीत अहिले होइन है, हामी आफ्नो संविधान लेख्छौँ भन्ने गीत।
अब फेरि सरोज दाई निकै लामो समयपछि आउनुभयो, नाचे बिर्सेको छैन होला भने निरु खड्काजीलाई हेरेर वनमा फुल्यो। तर जे होस्, गणेश उप्रेतीजीले राम्रो